Welcome back guys. C programming language in नेपालीमा चाहिँ हाम्रो बेसिक इन सी नेपाली सिरिजमा चाहिँ आज चाहिँ हाम्रो नयाँ टपिक्स के छ? Array and string in C programming language. C programming ल्याङ्ग्वेजमा arrays and strings किन युज हुन्छ र यसको चाहिँ निड के हो, कसरी यसको डाटा टाइप्स हो, कसरी राइट गर्ने, कोडमा कसरी चाहिँ लेख्ने, यसको हामी चाहिँ सबै चाहिँ मैले गराएर देखाउँछु। यो चाहिँ टोटली फ्री हुन्छ। च्यानललाई सब्सक्राइब र गरिदिनु, लाइक सेयर कमेन्ट गरिदिनु। र आजको महत्त्वपूर्ण र इम्पोर्टेन्ट टपिक्स इन सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा के छ भन्दाखेरि हाम्रो एरे एन्ड स्ट्रिङ छ। यो चाहिँ सी ल्याङ्ग्वेजमा एन्ड अदर ल्याङ्ग्वेजमा चाहिँ किन महत्त्वपूर्ण छ, हामी सी ल्याङ्ग्वेज पढ्दैछौँ, C on the basis of यो रिगार्डिङ चाहिँ सी ल्याङ्ग्वेजको उसमा हेर्छौँ। र arrays and strings, array and string भनेको के हो भन्दाखेरि हामी प्रिभियस सेसनमा चाहिँ के पढिसकेका छौँ? Data types. डेटा टाइप्स दुई प्रकारका हुन्छन्। There are two types of data types. Two types we can define. The first one is primitive data types, the second one is derived data types. एउटा चाहिँ प्रिमिटिभ डेटा टाइप्स हुन्छ, एउटा चाहिँ डिराइभ्ड डेटा टाइप हुन्छ। प्रिमिटिभ डेटा टाइप्स हामी के पढेछौँ? The data types which is already known to the compiler, जसको मिनिङ चाहिँ कम्पाइलरलाई अलरेडी थाहा भएको हुन्छ। जस्तै इन्ट भयो, integer type of data types, char भयो क्यारेक्टर्स, फ्लोट भयो, डबल भयो, लङ लङ इन्ट भयो। यो चाहिँ के हो भन्दाखेरि यो प्रिमिटिभ डेटा टाइप्स हो। यसको मिनिङ चाहिँ it is already known to the कम्पाइलरले अलरेडी यसको के हो, सी लाइब्रेरी फङ्सन्समा यसको मिनिङ चाहिँ के हुन्छ, डिफाइन भएको हुन्छ। र अर्को चाहिँ के हो? Derive data types. डिराइभ्ड भनेको यो डिराइभ गरेको डाटा टाइप्स केबाट? Derive data means that data types which is basically derive from the primitive data types. Primitive data टाइप्सबाट चाहिँ डिराइभ गरेर बनाएको चाहिँ जुन डेटा टाइप्स हुन्छ त्यो चाहिँ के हो? डिराइभ डेटा टाइप्स हो। जस्तै के हो, हाम्रो एउटा एरे भयो, चाहिँ स्ट्रिङ्स यो भयो, स्ट्रक्चर्स, इनम्स, पोइन्टर्स, यो चाहिँ के हो? सबै डिराइभ डेटा टाइप्स हो। र आजको हामी डिराइभ डेटा टाइप्स अन्तर्गत चाहिँ हामी के पढ्छौँ? एरेज एन्ड स्ट्रिङको चाहिँ हामी स्टडी यो क्लासमा हुन्छ। र एरे भनेको के हुन्छ भनेको हामी सुरु क्लासदेखि नै भेरिएबल डिक्लेरेसनको कुरा गर्दै आइरहेका छौँ। र भेरिएबल डिक्लेरेसनमा चाहिँ हामी के हुन्छ, कुनै पनि भेरिएबललाई चाहिँ डिक्लेयर गर्दाखेरि सबभन्दा चाहिँ पहिला जस्तै इन्टिजर टाइपको भेरिएबल डिक्लेरेसन गर्नु छ भने जस्तै इन्ट ए, यो चाहिँ के भयो? भेरिएबल डिक्लेरेसन भयो, integer type of variable declaration. हामी इनिसलाइजेसन गरेका छैनौँ। अनि यसलाई चाहिँ जस्तै इक्जाम्पलको लागि एउटा स्टुडेन्ट्सको marks, the marks we need 50 students, एउटा मार्क्स स्टुडेन्टको मार्क चाहिँ इन्ट मार्क्स एउटा के गऱ्यौँ हामी डिक्लेयर गऱ्यौँ एउटा स्टुडेन्टको लागि, वान स्टुडेन्ट, दुईवटा student, three student, five student, 10 student, 20 student हामी लेख्न सक्छौँ, प्रिन्ट गर्न सक्छौँ। तर यदि यहाँ ह्युज नम्बर्स अफ स्टुडेन्ट्सको मार्क्सहरू हामीले इन्ट्री गर्नु छ, प्रिन्ट गर्न छ भने हामी त्यतिखेर के गर्छौँ, त्यो कन्सेप्ट आउँछ, एरेको कन्सेप्ट आउँछ। इट स्टोर्स, यसमा चाहिँ यो इन्टिजर टाइप अफ भेरिएबल्सले चाहिँ यो भेरिएबलले चाहिँ सपोज मैले यहाँ int marks equal to 50, mark कति हामी गऱ्यौँ? 50 डिफाइन गऱ्यौँ, इनिसलाइज गऱ्यौँ। यो मार्क्सको भ्यालु कति हुन्छ, प्रिन्ट हुन्छ, 50 हुन्छ। त्यस्तै चाहिँ 50 जनाको चाहिँ यो एकजनाको भयो, वान स्टुडेन्टको भयो, स्टुडेन्टको चाहिँ मार्क भयो। हामीले 50 जनालाई 100,000 जनाको स्टुडेन्ट्सको चाहिँ हामी मार्क्स प्रिन्ट गर्नु छ भने त्यतिखेर एउटा भेरिएबलमा एउटा मात्रै डिक्लेयर गर्न, भेल्यु डिक्लेयर गर्न सकिन्छ। एउटा भेरिएबलमा चाहिँ हामी के गर्यौँ, एउटा मात्र भेल्यु डिक्लेयर गऱ्यौँ। हामीले एउटै भेरिएबलमा चाहिँ मल्टिपल भ्यालु चाहिँ डिक्लेयर गर्न छ भने हामी के युज गर्छौँ? एरे युज गर्छौँ। It means त्यसले चाहिँ के गर्छ? उसले स्टोर गर्छ एउटै भेरिएबलमा, तर कस्तो टाइपको? डिराइभ्ड इन्टिजर टाइपको। हामी अघि नै पढ्यौँ, डिराइभ्ड भनेको it is derive from the primitive data types. Primitive जस्तै इन्ट छ भने उसले एरे भनेको डिराइभ्ड हो। कस्तो खाले चाहिँ उसले स्टोर गर्छ value? Integer type of data के गर्छ? भेल्यु स्टोर गर्छ। जस्तै मैले यहाँ इन्ट मार्क 50 स्टुडेन्ट के गर्नु छ, डिफाइन गर्नु छ भने हामीले एरे डेटा टाइप्स सिन्ट्याक्स यसरी चाहिँ डिफाइन गर्न सक्छौँ। It stores 50 size of students marks, 50 जना, 50 जनाको चाहिँ के गर्छ? साइज स्टोर गर्छ। अब यो मेमोरीमा के हुन्छ? What happens in the random access memory? मेमोरीमा के हुन्छ भन्दाखेरि जस्तै म डेफिनेसन अहिले भन्छु, एउटा उदाहरणको रूपमा चाहिँ मैले भनिरहेको छु कसरी बुझ्ने। एकजनाको भेल्यु चाहिँ डिफाइन गर्नु छ, डिक्लेयर गर्नु छ भने integer marks equal to 10, 20, 50 एकजनाको डिक्लेयर हुन्छ। एकभन्दा बढी चाहिँ डिक्लेयर गरेर प्रिन्ट गर्नलाई चाहिँ हामीले डिक्लेयर इनिसियलाइज गर्छौँ भने त्यो चाहिँ त्यतिखेर हाम्रो कन्सेप्ट के आउँछ? एरेको आउँछ। एरे भनेको के हुन्छ? Array is the collection of similar type of data. म एउटा डेफिनेसन लेख्छु। An array is a collection of similar type of data. अब यो भनेको के हो बुझ्दाखेरि, an array is the collection of similar type of data. कुनै पनि एरे डिक्लेयर गर्दाखेरि यसले के कलेक्ट गर्छ, यसले के डिफाइन गर्छ, के स्टोर गर्छ? Similar type of data. हामी इन्टिजर टाइपको डेटा चाहिँ डिक्लेयर गर्यो भने यसले के गर्छ? इन्टिजर टाइपको डेटा के गर्छ? उसले स्टोर गर्छ। फ्लोट गऱ्यौँ फ्लोट गर्छ, क्यार गऱ्यौँ क्यार गर्छ, डबल गऱ्यौँ डबल गर्छ। भन्दाखेरि it is the collection of similar type of data and array is the collection of similar type of data. यो चाहिँ के हो? एउटा डेफिनेसन हो। अब यसलाई चाहिँ हामीले बुझ्दाखेरि अब सिन्ट्याक्स के हो, यसले कसरी डिक्लेयर गर्ने, सिन्ट्याक्स अफ एन एरे। जस्तै पहिला चाहिँ डेटा टाइप्स, डेटा टाइप पढिसकेछौँ हामीले। त्यो चाहिँ रिटर्न टाइप के हो, डेटा टाइप्स के हो, इन्ट हो, फ्लोट हो, क्यार हो, लङ हो, डबल हो, लङ लङ डबल। यो चाहिँ के हो? हाम्रो डेटा टाइप्स हो। अब variables name, it means array name, array name and close by the square bracket, semicolon followed by the square bracket. पहिले चाहिँ डाटा टाइप्स हुन्छ, डेटा टाइप्स, एरेको नाम हुन्छ र यहाँ के हुन्छ? Size of an array. त्यो एरेको साइज कति हो, त्यो चाहिँ कतिवटा चाहिँ डाटा चाहिँ हामीले भेल्यु एलिमेन्ट्सहरू लिइरहेछौँ त्यहाँ चाहिँ डिफाइन गर्ने। यहाँ चाहिँ अब यसलाई कसरी लेख्ने, डिक्लेयर गर्ने, जस्तै मैले यहाँ इन्ट मार्क्स सपोज यहाँ मैले 10 गरेँ भनेको यो what does it means? Integer types of array, it stores 10 values having the similar types of data. यसले के गर्छ? इन्टिजर टाइप्सको भेल्यु हो, एरे टाइप्स हो, यसले 10वटा चाहिँ के गर्छ? भेल्यु कन्टिगुअस मेमोरी लोकेसनमा के गर्छ? भेल्यु चाहिँ रिजर्भ हुन्छ। जस्तै हाम्रो एउटा यो मेमोरी भयो, हाम्रो ऱ्याममा मेमोरी चाहिँ यो ऱ्याम भयो। यसमा चाहिँ के हुन्छ? 10 memory of block will be reserved for the array types marks। मार्क्सको लागि के हुन्छ? 10 variables, 10 block of memory will be reserved। 1 0 2 1 2 3 4 5 6 7 8 9 and 10। 10 block of memory will be reserved for marks। मेमोरीमा, random access मेमोरीमा चाहिँ के हुन्छ? 10 blocks of memory will be reserved। र हामी यसलाई चाहिँ भेरिएबल इनिसियलाइज गर्छौँ भने, सपोज यहाँ हामीले भेरिएबल इनिसियलाइज गर्छौँ भने, सपोज मैले 1 2 3 6 8 9 10 12 13, 2 3 4 5 6 7 8 9 14, यो के हो हाम्रो? यो भेल्यु चाहिँ के हो? इनिसियलाइज भयो। 10वटा चाहिँ हामी के गर्यौँ? 10वटा मार्क्स भन्ने एरेमा चाहिँ integer types of marks, integer types of array, एरेको नाम के हो? मार्क्स हो। कतिवटा भेल्यु इनिसियलाइज गर्छ? 10वटा मार्क्स इनिसियलाइज गर्छ स्टुडेन्ट्सहरूको। अब यसलाई चाहिँ मेमोरीमा कसरी स्टोर भएको हुन्छ? जस्तै 1, यहाँ 1 छ, 1लाई म अर्को मार्कर युज गर्छु। 1लाई चाहिँ कसरी यो स्टोर हुन्छ? यो जहिले पनि के हुन्छ? Subscript, the indexing of an array is start with the 0 index। यो जहिले पनि यो कति इन्डेक्स हो? 0। यो के हो? 2 1, sorry, 1 2 3 4 5 6 7 8 and 9। भनेको index 0 to 9 means that contains 10 elements। 10 block of memory will be reserved for the marks array। Array भनेको एरे टाइप्स हो, भेरिएबल्स। त्यो कुन टाइप्सको हुन्छ? Integer types। यहाँ फेरि फ्लोटमा लेख्न मिल्दैन, किनभने यसको एरेको डेफिनेसन के हो? It is the collection of similar type of data। भनेको यहाँ सिमिलर टाइप अफ डेटाको कलेक्सन हुन्छ यो मेमोरीमा। अनि यहाँ चाहिँ के हुन्छ भन्दाखेरि यहाँ हामी सपोज यहाँ मेमोरी एड्रेस भएको हुन्छ। सपोज यहाँ 100 छ भने यसको हामी इनिसियलाइज गर्दाखेरि, यसलाई चाहिँ इनिसियलाइज गर्दाखेरि अब यो सपोज मार्क्स, यसलाई मार्क्स 0मा के छ? 1 छ। त्यस्तै नै मार्क्स 1मा के हुन्छ? मार्क्स 1मा चाहिँ के हुन्छ? यहाँ 2 हुन्छ। यस्तै चाहिँ के हुन्छ? यो 9, सरी, यहाँ 14 चाहिँ के छ? इनिसियलाइज छ। हामीले यसलाई एक्सेस गर्दाखेरि, यो भ्यालुलाई हामीले एक्सेस गर्दाखेरि, प्रिन्ट गर्दाखेरि के गर्नुपर्छ? हामीले इन्डेक्सिङको ख्याल राख्नुपर्छ। इन्डेक्सिङ भनेको जहिले पनि 0बाट स्टार्ट हुन्छ। र अब यसलाई चाहिँ जस्तै कुनै पनि एरे डिक्लेयर गर्दाखेरि यो चाहिँ सिमिलर टाइप अफ डेटा हो। It stores similar type of data in memory, contiguous memory location। यसले चाहिँ कन्टिन्यू नै एक वान आफ्टर एनदर चाहिँ के गर्छ? स्टोर गर्छ। जस्तै 1 2 3 6 8 छ भने 1 2 3 6 8, यस्तै चाहिँ कन्टिन्युस मेमोरी चाहिँ के गर्छ? मेमोरीमा चाहिँ स्टोर गर्छ। कसलाई? भ्यालुलाई। कहाँ डिक्लेयर गरेको? Integer types of array having the size of 10 elements। 10 elements हामी 10 यहाँ अलिक डिफाइन बढी छ भने त्यसलाई एक्सेस गर्न मिल्दैन। अब चाहिँ एउटा हामी इक्जाम्पल हेर्छौँ। जस्तै it is the collection of similar type of data and it stores in the memory contiguous memory location। Contiguous भनेको वान आफ्टर एनदर चाहिँ के गर्छ? यसले स्टोर गर्छ भ्यालुले। जस्तै मैले यहाँ लेखिदिएँ इन्ट एम 5। स्ट्याटिक एउटा इनिसियलाइजेसन हुन्छ, एउटा डाइनामिक हुन्छ। डाइनामिक भनेको इनपुटबाट लिने अनि त्यसपछि हुन्छ। जस्तै मैले int m equal to 5 के गरेँ? पाँचवटा चाहिँ भ्यालु चाहिँ मैले डिक्लेयर यहाँ इनिसियलाइज गर्ने। अब यसलाई इनिसियलाइज कसरी गर्ने स्ट्याटिक वेमा? यसलाई M suppose 0 equal to 3, m suppose 1 equal to value जे पनि राख्न सकिन्छ 7। यो मार्क्स यहाँ जे पनि राख्न सकिन्छ, मार्क मैले एउटा सर्ट फर्ममा राखिदिएँ। 2 equal to 8, m 3 equal to 4, m 4 equal to 6। के भयो? 0 टु 4। यो भनेको इन्डेक्सिङ। जहिले पनि के हुन्छ भ्यालु एरेको कम्प्युटर साइन्समा धेरै जसो अब त्यो इन्डेक्सिङ गर्दाखेरि जिरोबाट नै स्टार्ट हुन्छ। त्यसलाई चाहिँ हामीले इन्डेक्स एक्सेस गर्दाखेरि जिरोबाट चाहिँ गर्नुपर्छ। इनिसियलाइज गऱ्यौँ हामी, भेल्यु के गऱ्यौँ, उसको चाहिँ मेमोरी लोकेसनमा इनिसियलाइज गऱ्यौँ। यो भनेको हामी एरे डिक्लेयर गऱ्यौँ, यो भनेको इनिसियलाइज गऱ्यौँ। हाम्रो जुन मेमोरी हुन्छ, ऱ्यान्डम एक्सेस मेमोरी हुन्छ, त्यसमा चाहिँ 5 blocks will be reserved। पाँचवटा चाहिँ ब्लक के हुन्छ, रिजर्भ हुन्छ for storing the integer type of array। Integer type of array चाहिँ स्टोर गर्नको लागि 5 ब्लक चाहिँ एउटा के हुन्छ, रिजर्भ हुन्छ। र त्यसमा चाहिँ इनिसियलाइज गर्दाखेरि हामीले के गर्ने, एम जिरो इन्डेक्स, जिरो इन्डेक्समा कति भ्यालु छ, 3 छ, 1मा 7, 2मा 8, 3मा 4, 4मा 6 छ। अब यसलाई प्रिन्ट कसरी गर्ने भन्ने कुरा आउँछ। प्रिन्ट गर्दाखेरि मैले यता लेखिदिएँ, एउटै कोड हुन्छ। यसलाई प्रिन्ट कसरी गर्ने? यसलाई प्रिन्ट गर्दाखेरि हाम्रो के छ functions, printf double quote percentage d। अब यो इन्टिजर टाइप्स हो, इन्टिजर टाइप्स हो, टाइप स्पेसिफायर के हुन्छ, पर्सेन्टाइल डी हुन्छ। अनि यसको के गर्ने, अब यसलाई कल गर्ने। कल गर्दाखेरि जस्तै मैले यम कुन भ्यालुलाई कल गर्न गइरहेको छु, सपोज जिरोलाई कल गर्न गइरहेको छु भने कति आउँछ भ्यालु, यहाँ आउँछ 3। यस्तै चाहिँ हाम्रो प्रिन्ट हुन्छ। मैले अर्कोचोटि प्रिन्ट गर्दाखेरि प्रिन्ट एफ डी एम एरेलाई अब स्क्वायर ब्राकेटमा चाहिँ राख्नै पर्यो। कति हुन्छ यो थर्ड इन्डेक्सलाई, थर्ड इन्डेक्स भनेको कति छ भनेको यो तेस्रो लाइन भनेको होइन, फेरि यो जिरोबाट स्टार्ट हुन्छ। तेस्रो भनेको यो जिरोदेखि थर्ड भनेको फोर्थ एलिमेन्ट्स हो। यो 1 एलिमेन्ट्स 2 3 4 भनेको कति आउँछ यहाँ, 4 हुन्छ। यसलाई चाहिँ लुपकोबाट चाहिँ हामीले पनि प्रिन्ट गर्न सकिन्छ, लुपबाट पनि प्रिन्ट गर्न, फर लुप लगाएर चाहिँ पनि प्रिन्ट गर्न सकिन्छ। जस्तै अब अहिले फर लुपलाई प्रिन्ट गर्ने हो भने यहाँ के गर्ने, यो फर लुप प्रिन्टबाट प्रिन्ट गर्ने हो भने मैले अब यो मार्कर चेन्ज गर्छु। मार्कर जस्तै फर लुपबाट गर्ने हो भने फर इन्ट I एउटा भेरिएबल डिक्लेयर गर्ने, I equal to 0, I is less than कतिवटा छ 5, I plus plus। अनि के हुन्छ प्रिन्ट गर्दाखेरि, printf percentile type specifier अनि एन्ड के हुन्छ हाम्रो एम 0। के हुन्छ हाम्रो अब प्रिन्ट हुन्छ। यसरी चाहिँ के हुन्छ, हामीले चाहिँ भ्यालु चाहिँ डिक्लेयर गर्दाखेरि हामीले लुपबाट चाहिँ लुपिङ स्टेटमेन्टबाट पनि प्रिन्ट गर्न सक्छौँ। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि एरे हामी हेऱ्यौँ, यो भनेको it stores the multiple values instead of storing a one value, means it is the an array stores Multiple values in a single variable. एउटा सिङ्गल भेरिएबलमा चाहिँ यसले के गर्छ, मल्टिपल भ्यालुहरू चाहिँ स्टोर गर्छ through the instead of declaring many variables. धेरै चाहिँ भेरिएबल डिक्लेयरको सट्टामा चाहिँ एउटा एरेलाई चाहिँ डिक्लेयर गर्छ भने यसले के गर्छ, मल्टिपल भ्यालुलाई के गर्छ, स्टोर गर्छ। र अर्को चाहिँ के हुन्छ भन्दाखेरि हामीले यसमा चाहिँ डाइमेन्सनको कुरा हुन्छ, वान डाइमेन्सन हुन्छ, मल्टिपल डाइमेन्सन हुन्छ। यसमा चाहिँ एरे भनेको यसमा एउटा मल्टी डाइमेन्सनल हुन्छ, एउटा वान डाइमेन्सनल हुन्छ। र यसको बारेमा चाहिँ हामीले प्र्याक्टिकल रूपमा पनि हेर्छौँ र यसको थ्योरी पनि अब हेर्छौँ। जस्तै अब वान डाइमेन्सनल भनेको के हुन्छ भनेको यसलाई खास गरी लिनियर फर्म पनि भनिन्छ। One way it act as a row form. Row भनेको हामीले रो फर्ममा चाहिँ यसलाई डिफाइन गर्न सकिन्छ। It act as a row form, जस्तै one dimensional array act as row form. यसलाई चाहिँ लिनियर फर्ममा पनि भनिन्छ, लिनियर फर्म। लिनियर फर्म किन भनिन्छ? Its elements, its value will be represented or declare in a one way, one after another. एक पछि अर्को चाहिँ के हुन्छ, डिक्लेयर भएको हुन्छ। केमा? वान डाइमेन्सनल एरेमा। अनि चाहिँ मार्करमा लिन्छु। यसमा चाहिँ अरू के हुन्छ भन्दाखेरि जस्तै हामीले conceptually one dimensional act as a row form. अब यसलाई चाहिँ डिक्लेयर गर्दाखेरि मार्कर अलिक काम गरेर मेरो यो वान डाइमेन्सनल एरेमा चाहिँ पहिला चाहिँ यो के हुन्छ, रो फर्ममा हुन्छ र यो लिनियर फर्ममा हुन्छ। जस्तै हामीले यो जुन गऱ्यौँ, इनिसियलाइज गऱ्यौँ, यसलाई के भन्छ भने वान डाइमेन्सनल एरे चाहिँ हो, 1D array हो, 1D array भन्छ यसलाई। के भन्छ? 1D array, one dimensional array. It is also called linear form. यसलाई चाहिँ लिनियर फर्ममा चाहिँ हुन्छ, वान आफ्टर एनदर, र यसलाई it act as a row. Roma के हुन्छ, हामीले होरिजेन्टल लाइनतिर one after another, the value will be stored one after another in the memory locations. अनि त्यसपछि अर्को छ मल्टी डाइमेन्सनल। अनि वान डाइमेन्सनलमा के हुन्छ, हाम्रो सब स्क्रिप्ट जुन हुन्छ, एउटा इम्पोर्टेन्स कुरा म भन्छु। वान डाइमेन्सनलमा के हुन्छ, जस्तै यो हाम्रो जुन सब स्क्रिप्ट चाहिँ हुन्छ, यो सिङ्गल हुन्छ, one dimensional. Multi डाइमेन्सनलमा के हुन्छ, टु डाइमेन्सनल, मल्टी डाइमेन्सनल। अनि टु डाइमेन्सनलमा के हुन्छ, टु डाइमेन्सनल मल्टी डाइमेन्सनलमा के हुन्छ, यो सब स्क्रिप्ट के हुन्छ, दुईवटा हुन्छ, टु डाइमेन्सनल एरे। भनेको यसमा रो र कलमको दुइटै कम्बिनेसन हुन्छ। र बाँकी चाहिँ प्र्याक्टिकलमा हामी गर्छौँ। अब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक सेयर गरिदिनु होला फ्रेन्ड्सहरूमा। अनि त्यसपछि अब के गरौँ, अब कम्प्युटर स्क्रिनमा जाउँ। Thanks